प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई आफ्नो अनुपस्थितिमा बैठक बोलाउने र निर्णय गर्ने जिम्मेवारी दिएका छन्। तर अध्यक्ष दाहालले अहिलेसम्म पार्टी समायोजनको बाँकी काम टुंगाउन सकेका छैनन्।
उपचारका लागि सिङ्गापुर जानु अघि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले अर्का अध्यक्ष दाहाललाई पार्टीको बैठक बोलाउने र निर्णय गर्ने अख्तियारी दिएका थिए। तर यसबीचमा दाहालको एकल अध्यक्षतामा जम्मा एकपल्ट सचिवालय बैठक बस्यो। बैठकले पार्टी र नेतृत्वको विरुद्ध टिक्का टिप्पणी गर्ने नेता कार्यकर्तालाई कारबाही गर्ने निर्णय गर्यो। केही केन्द्रीय नेताको जिम्मेवारीमा सामान्य हेरफेर गर्यो। यसबाहेक कुनै महत्त्वपूर्ण निर्णय गर्न सकेन। खास गरी सङ्गठन समायोजनका गाँठा फुकाउन उनले सकेनन्। त्यसैले पार्टीभित्रको विवाद जहाँको त्यही छन्। आखिर किन अध्यक्ष दाहालले समायोजनको काम टुङ्गो लगाउन सकेनन् त?
केही अब त्यस्ता समस्या छन् भने त्यो त अब अध्यक्षसँग फोनमै कुरा गरे भइहाल्यो, अर्को अध्यक्षले यो यो भएको छ भनेर। होइन भने जो अख्तियारी दिएको छ त्यो अनुसार फटाफट एउटा गतिमा जानुपर्छ। अब चाहिँ ढिलाइ गर्नुहुन्न, यसले ढिलाइ गर्दा पार्टी र राष्ट्रलाई नै ठुलो क्षति हुन जान्छ। त्यो भएर यहाँ चाहिँ अब छुट छैन क्या, यो कारणले ऊ कारणले भन्ने छुट छैन नेताहरूलाई।
नेकपामा पार्टी निर्वाचन आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय सल्लाहकार परिषद, अनुशासन आयोग र प्रवास कमिटीको समायोजन बाँकी छ। नेकपाकै कतिपय नेताहरू यस अलमललाई पार्टी एकतापछिका 15 महिनादेखिको सुस्तताको परिणाम ठान्छन्। त्यसैले व्यक्तिको अनुपस्थितिमा अल्मलिनुभन्दा सामूहिक रूपमा बाँकी काम सकेर स्थानीय तहसम्म पार्टीका गतिविधि पुर्याउनु पर्ने उनीहरूको जोड छ।
विधि पद्धति र मापदण्डमा नजाने, व्यक्ति छान्ने तरिकामा जाने कुराले नै समस्या पारेको हो। अहिले पनि समस्या त्यही छ, त्यही नै समस्या हो। त्यो समस्याले नै लम्बियो र त्यो समस्याले गर्दाखेरि जुन अब लामो समय लागेको छ, अझै पनि लाग्न सक्ने सम्भावना देख्छु म चाहिँ। 15 महिनालाई ढिलाइ मान्ने हो र यो 15 महिनामा निर्णय हुन नसक्नुमा दुवै अध्यक्ष लगायत सचिवालयका नेताहरू जिम्मेवार हो।
भदौ 5 गते सिङ्गापुर गएका प्रधानमन्त्री ओली शुक्रबार फर्किने भनिएको छ। महासचिव विष्णु पौडेल पनि ओलीको स्वास्थ्य उपचारबारे बुझ्न मङ्गलबार सिङ्गापुर गएकाले अब तत्कालै समायोजनको काम अघि बढ्ने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।